Hello guys, welcome back to a new video, and last भिडियोमा चाहिँ हामीले कपिलको भिजा इन्टरभ्यू एक्सपिरियन्स कस्तो थियो भनेर सुनेका थियौँ। एन्ड इन this video हामीले उसकै जर्नी कस्तो थियो, इन्टरभ्यूभन्दा अगाडि उसले के के गर्यो र भिजा लाएर युएस आइसकेपछि चाहिँ उसको जर्नी कस्तो चलिरहेछ भनेर कपिलबाटै सुन्नेवाला छौँ। So let's begin the video.
नमस्कार, म कपिल सिग्देल। मैले चाहिँ अब high school saint Xavier's college माइतीघरबाट complete गरेको थिएँ। अनि अहिले चाहिँ the University of Texas at आर्लिङटनमा चाहिँ मेरो ब्याचलर डिग्री पर्स्यु गर्दैछु कम्प्युटर साइन्स मेजरमा।
And how was your high school? कति जिपिए आएको थियो?
अब मेरो चाहिँ अब 11मा थोरै कम आएको थियो, 3.64 आएको थियो। अनि 12मा चाहिँ एनइबी बोर्डमा 3.82 आयो।
अनि युएस एप्लाई गर्ने मोटिभेसन चाहिँ कताबाट आयो?
यो अप्लाई गर्ने खासमा भन्ने हो भने चाहिँ अब म होस्टेलमा, अब सेन्ट जेभियर्स नजिकै होस्टेलमा बस्थेँ होइन। अब सबै दाइहरूले अब 12 ग्रेजुएट भइसकेपछि, 12को इक्जाम दिइसकेपछि सबैले एसएटी तयारी गर्ने, अनि डुओलिङ्गो तयारी गर्ने, आइएल्स तयारी गर्ने भन्ने चाहिँ अब कुरा भइरहेको थियो। अनि त्यसले नै गर्दाखेरि मलाई इन्फ्लुएन्स गरेको हो कि जस्तो लाग्यो। अनि मैले चाहिँ पछि सोचेँ, अब स्टडी अब्रोड यताउता, अनि अब बाहिर पढ्दा कस्तो हुन्छ, के हुन्छ, अनि के छ ब्याड साइड, गुड साइड, सबै सबै एनालाइज गर्दाखेरि चाहिँ अब थोरै इन्फ्लुएन्स भएकै हो मलाई। अरू चाहिँ अब पछि चाहिँ डिसिजन मैले लिएँ।
अनि you had other options to Australia, Canada पनि छ, तर अमेरिका नै एप्लाई गर्न चाहिँ?
अमेरिका नै के हो पनि, यो पनि इन्फ्लुएन्सकै कारण हो। अब म अब काठमाडौँ प्लस टू काठमाडौँ नगरेर अरू अरू ठाउँमा गरेको भए चाहिँ अब अस्ट्रेलिया, क्यानाडा अनि साउथ कोरिया एक्सप्लोर गर्न सक्थेँ होला। तर के भयो भन्दा अब सेन्ट जेभियर्स पढेपछि युएसए, अब सबै काउन्सिलरदेखि लिएर काउन्सिलर सपोर्टिभ होइन, अनि युएस सेल्फ अप्लाई गर्ने यताउता भन्ने भयो। सबै त्यो कोहर्टमा चाहिँ अब सबै साथीहरू यताउता अब सेल्फ अप्लाई गर्ने, युएस नै गर्ने भेटिए। अनि अब सिनियरहरू पनि सबै युएसै गरेको अब थाहा पाएँ। अनि त्यसपछि मैले नि युएस नै ट्राई गरेँ। अनि युनिभर्सिटी सर्टलिस्ट गर्न थालेँ।
अनि तिम्रो जर्नी चाहिँ कहिलेबाट सुरु भयो? स्याट कहिले दियौ? When was your EPT?
मैले चाहिँ अब अगस्तबाटै सुरु गरेको थिएँ। अनि अगस्तभन्दा अगाडिबाटै प्रिपरेसन सुरु गरेको थिएँ। घर गएँ एकैछिन, अब प्लस टूको इक्जाम सकिने बित्तिकै घर गएँ, एकछिन इन्जोय गरेँ। अनि त्यसपछि एसएटीको प्रिपरेसन गर्न थालेँ। फेरि काठमाडौँ आएँ। अनि मैले चाहिँ अब एसएटी दुईचोटि दिएको थिएँ, अगस्तमा र अनि डिसेम्बरमा दिएको थिएँ। अनि त्यही हो।
अनि इङ्ग्लिस प्रोफिसियन्सी दियो कि नै?
इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिएको थिएँ मैले, डुओलिङ्गो इङ्ग्लिस टेस्ट दिएको थिएँ। अनि त्यसमा चाहिँ मैले 140 out of 160 score गरेँ।
सजिलो हुन्छ त डुओलिङ्गो?
डुओलिङ्गो चाहिँ अब के हुन्छ भन्दा अब डुओलिङ्गो चाहिँ अब फर्मेट हुन्छ एउटा होइन। अब त्यो फर्मेट चाहिँ यसो हेऱ्यो, त्यति धेरै बेर लाग्दैन। एक दुई दिनमा अलि राम्ररी फर्मेट हेऱ्यो गऱ्यो भने चाहिँ सजिलै नै सकिन्छ।
And why don't you go for IELTS?
IELTS म सोचेको थिएँ कि दिने भनेर, तर मेरो चाहिँ के भयो भन्दा डुओलिङ्गो अलिकति पछाडि दिएँ। मेरो एसएटीले नै सबै इङ्ग्लिस प्रोफिसियन्सी वेभ भइसकेको थियो। अनि के भयो भन्दा भिजा इन्टरभ्यूमा चाहिँ इपिटी दिनै पर्छ अरे, अनि इपिटी बिना चाहिँ अब अलि राम्रो मान्दैन अरे भनेर अनि मैले पछि थाहा पाएर डुओलिङ्गो दिएको। डुओलिङ्गो चाहिँ मैले कुनै पनि युनिभर्सिटीमा सेन्ड चाहिँ गरेको थिइनँ। सबै मेरो एसएटीले नै वेभ भइसकेको थियो।
अनि एसएटी चाहिँ तिमीले सेल्फ प्रिपेयर गर्यौ कि you join any consultancy or any institute?
मैले चाहिँ अब यो कुरा अब सिनियरहरूले चाहिँ अब कन्सल्टेन्सीबाट प्रिपेयर गर्दै गरेको थिएँ योभन्दा एक वर्ष जति अगाडि। अनि उनीहरूले खासै वर्थ it छैन, अब आफै गर्न सकिन्छ, अहिले डिजिटल साइट छ, सबै रिसोर्सहरू अभाइलेबल छ भनेर भने होइन। अनि त्यसपछि मैले एक्सप्लोर गर्न थालेँ यताउता कलेज बोर्डको वेबसाइटहरू यताउता अनि अरू, अनि टेलिग्राम जोइन गरेँ। टेलिग्राममा चाहिँ मैले धेरै साथीहरू भेटेँ, सँगै प्रिपेयर गर्ने, यताउता क्वेसन डिस्कस गर्ने कलमा बसेर होइन। अनि त्यो गर्दा चाहिँ सेल्फ नै प्रिपेयर गरेँ मैले, कन्सल्टेन्सी गइनँ।
अनि स्याट चाहिँ फर्स्ट टाइममा दिँदा धेरैको राम्रो स्कोर आउँदैन। इनफ्याक्ट तिमीले पनि फेरि सेकेन्ड टाइम डिसेम्बरमा दिएको थियौ।
डिसेम्बरमा दिएको थिएँ।
सो अगस्तमा चाहिँ कति स्कोर आएको थियो तिम्रो? And if it was low, अनि कस्तो फिल भयो त?
अगस्तमा मैले दिँदाखेरि 1340 आएको थियो। अनि त्यति बेला अब मेरो एक्सपेक्टेसन चाहिँ लगभग अब 1400 चाहिँ आउला, अनि म चाहिँ अब अलिअलि युनिभर्सिटीलाई अगाडि नै अप्लाई गरिदिन्छु। अनि मैले एकदम इडी वान पनि एकदम कन्सिडर गरेको थिएँ। अनि इडी वानमा पनि मैले अलि राम्रो आयो भने चाहिँ मैले पठाउँछु भनेर सोचेको थिएँ। तर अलि एक्सपेक्टेसन जतिको भएन, किनभने अब सेकेन्ड मोड्युलमा, फर्स्ट मोड्युल त अब त्यति गाह्रो हुँदैन। अनि अब इङ्ग्लिसको बेस पनि त्यति स्ट्रङ थिएन मेरो पहिल्यैदेखि होइन। अब सरकारी स्कुलमा पढेको, अनि प्लस टूमा चाहिँ अब प्लस टूले 2 वर्षले मात्रै कति हुन्छ र। अनि हल्का मैले अब यताउता इङ्ग्लिस रिडिङहरूलाई बानी बसाल्दै थिएँ। अनि त्यति सोचे जति चाहिँ गर्न सकिएन। अब त्यसपछि चाहिँ ठिकै आयो भनौँ अब।
कति आयो नि डिसेम्बरमा?
डिसेम्बरमा चाहिँ 1420 आयो। अब त्यति बेला हल्का भोक्याबहरू यताउता लिस्ट गर्ने, भोक्याब पढ्ने, अनि अब म्याथको सल्भ गर्ने यताउता सबै गर्दाखेरि चाहिँ।
Okay, that is a good score. अनि कतिवटा युनिभर्सिटिजमा चाहिँ एप्लाई गर्यौ तिमीले?
मैले चाहिँ अब भन्नुपर्दा मैले धेरैवटा युनिभर्सिटीमा एप्लाई गरेँ। इनफ्याक्ट मैले काउन्सिलरलाई भनेर अनि कोआलिसन यक्स पावर्ड बाई स्क्वेयरबाट पनि एप्लाई गरेँ। अनि मैले कमन एपबाट पनि एप्लाई गरेँ, पोर्टलबाट पनि एप्लाई गरेँ। सो अब रफली मेरो 30भन्दा माथि, लगभग अराउन्ड 35वटा कलेजहरू एप्लाई गरेको थिएँ।
अनि धेरै स्टुडेन्ट्सलाई थाहा हुँदैन कि एप्लाई गर्दाखेरि चाहिँ पैसा तिर्नु पर्दैन। सो तिमीले 35वटामा एप्लाई गर्यौ, त्यो मध्ये एप्लिकेसन फी चाहिँ कतिवटामा तिर्यौ?
एप्लिकेसन फी मैले एउटामा पनि तिरिनँ, किनभने अब मैले पहिल्यै इभ्यालुएट गरिसकेको थिएँ, अब कुनले लिन्छ, कुनले लिँदैन, अनि कुनले फी वेभरहरू एक्सेप्ट गर्छ, कुनले गर्दैन भनेर। अब मैले चाहिँ लास्टली टेक्सास स्टेट अप्लाई गर्न लाएको थिएँ। टेक्सास स्टेट अप्लाई गर्ने भने पनि IS something के नम्बर हानेर $90को $45मा चाहिँ अप्लाई गर्न मिल्छ। त्यसले फी वेभर एक्सेप्ट गर्दैन, त्यही $45 मात्रै गर्छ। अनि युएसएममा पनि अब तिरेरै गर्नुपर्छ। अनि अरू अरू यताउता धेरै जसो युनिभर्सिटी जुन कमन एपमा लिस्टेड छ, मोस्ट अफ the युनिभर्सिटीले चाहिँ फी वेभर एक्सेप्ट गर्छ। यो चाहिँ हाम्रो चाहिँ काउन्सिलर थ्रुबाट, काउन्सिलरले फी वेभर हालिदिनु भएको थियो, अनि एक्सेप्ट गर्यो, अनि अप्लाई गरेँ। अनि इभन मैले पोर्टलबाट अप्लाई गर्दा पनि काउन्सिलरलाई एड गरेर अनि उहाँले चाहिँ फी वेभरहरू सबमिट गर्नुभएको थियो मेरो लागि।
And do you remember some of the other universities that you might consider going to and जहाँबाट एक्सेप्टेन्स र स्कलरसिप पनि आएको थियो?
मेरो चाहिँ अब एकदम बेलोइट कलेज चाहिँ एकदम उ थियो होइन। अनि अरू दुई तिनवटा लिबरल आर्ट्स थियो, मैले ठ्याक्कै अब याद चाहिँ आएन। तर बेलोइट कलेज चाहिँ मैले एकदम कन्सिडर गरिरहेको थिएँ। 22,000 cost of attendance थियो। अनि त्यसपछि अब कति थियो स्कलरसिप त धेरै नै थियो, 65,000, 60,000, 65,000 जति थियो इयरली स्कलरसिप। तर अब स्टिल कस्ट अफ एटेन्डेन्स त 22,000 त हाई नै हो नि, अब 30 लाख जति पर्छ। अनि अर्को कुरा भनेको अन क्याम्पस कम्पलसरी हुन्छ चारै वर्ष। अनि त्यही भएर चाहिँ मैले त्यो अफोर्ड गर्न सकिन्न कि भन्ने जस्तो लाग्यो। अनि अब अनि साइडमा चाहिँ मैले युटिएलाई नै कम्पेयर गरेँ। अनि युटिए चाहिँ अब त्यति बेलासम्म लगभग मेरो फिक्स भइसकेको थियो। अनि अब हेर्दा चाहिँ यताउता अपर्च्युनिटिज हेरेँ, अब ठुलो क्याम्पस छ, अनि रिसोर्सेसहरू एकदम प्लेन्टी अफ रिसोर्सेस, अनि अर्गनाइजेसनहरू यति धेरै छ, अनि केही न केही इभेन्ट कहिले न कहिले भइरहेको हुन्छ। अनि यसले गर्दा चाहिँ म धेरै राम्ररी इङ्गेज हुन पाउँछु भनेर अनि युटिएलाई नै चुज गरेँ भनौँ न। अनि मेरो मोस्ट अफ the friends चाहिँ युटिए नै आए होइन, युटिए नै उनीहरूको डिसिजन थियो। अनि युटिए जाने बस्ने यताउता, अब धेरैजना भइयो भने पनि त्यति होम सिकनेसहरू यताउता हुँदैन, अनि अरू अरू कुराहरू बेनिफिट हुन्छ होइन, अनि हेल्पको। अब अदरवाइज म चाहिँ अरू अरूमा गएको हुन्थेँ भने चाहिँ अब त्यति धेरै ऊ हुन्थेन, अनि फ्रेटर्निटीहरू अलिक कम हुन्थ्यो। अनि अब आफ्नो कन्ट्याक्टमा पनि अब सबै अब अरू अरू देशको मान्छेहरू होइन, अनि यता हेर्दाखेरि अलि लोन्ली लोन्ली फिल हुन्थ्यो कि जस्तो लाग्थ्यो। अनि म यहाँ आएर चाहिँ मेरो लागि चाहिँ अब अहिलेसम्म चाहिँ राम्रै गऱ्यो भन्ने जस्तो लागिरहेछ।
अनि भनेपछि अरू साथीहरू नि आएका छन् युटिएमा?
अरू साथीहरू नि आएछन्। अब मैले चिनेकै यहाँ युटिएकै फ्रेसम्यानको कुरा गर्ने हो भने चाहिँ लगभग लगभग 100जनालाई चाहिँ मैले चिनेको छु यहाँ।
Okay, 100 is a big number. अनि त्यसपछि 100जनालाई चाहिँ चिन्ने कनेक्सन चाहिँ कहाँबाट सुरु भयो?
100जना चाहिँ अब हाम्रो टेलिग्राम ग्रुप थियो होइन, टेलिग्राममा एसएटी प्रिपेयर गर्ने यताउता होइन। अनि हामीले एसएटी प्रिपेयर गरेको अलमोस्ट सबैजना भनेको 90%जना चाहिँ अहिले हामी युटिएमै छौँ। धेरैले अप्लाई गरेको थिए, तर अब कतिको अनफर्चुनेटली उनीहरूको भिजा डिनाइ भयो। अनि अब भिजा लगाएकोहरू चाहिँ अब सबै हामी यहाँ कम्युनिटी बनाएर बसिरहेछौँ, नेप्लिज कम्युनिटी।
अनि त्यसपछि साइड बाई साइड के गर्दै थियो त? किनभने फललाई एप्लाई गर्दा त एक वर्ष नै हुन्छ। अनि अरू के के रमाइलो गरियो त दसैँ तिहार पछि?
रमाइलो चाहिँ अब म चाहिँ अब मेरो युएसबाटै अब दाइ नेपाल जानुभएको थियो होइन, त्यति बेला घुम्न घुमियो होइन, इस्टर्न पार्ट गइयो, झापा घुमियो, अनि सुनसरी घुमियो, चितवन घुमियो। चितवन त्यति धेरै घुमेको थिइनँ, चितवन घुमियो राम्रै गरी। अनि त्यही हो, एक डेढ महिना चाहिँ दाइसित स्पेन्ड गरियो, घुमियो, अप्लाई गरियो, झोलामा ल्यापटप बोकेर हिँड्यो, अनि कति बेला मौका मिल्छ बस्यो, अनि एसे लेख्यो, अनि रिभ्यू गर्यो, अनि कुनै घरि कुनै मन पर्दैन, घरि कुन मन पर्दैन, त्यो पार्ट हटायो, एड गर्यो। अनि यसरी नै हो भन्नाले मैले स्किल सिक्ने भनेर चाहिँ एकचोटि मैले CS50 Harvard University course enroll गरेको थिएँ। त्यसपछि मेरो ट्याक्क भिजा इन्टरभ्यूको डेट स्केड्युल भयो, त्यसपछि भिजा इन्टरभ्यूकै तयारी भयो।
अनि yeah, it is a long time and हामीहरूको धेरै साथीहरू इन्जिनियरिङमा गएका थिए, ऱ्याङ्क फर्स्ट यताउता ऱ्याङ्क झिकिरहेको थिए, इभन पुल्चोकमा पढ्न सुरु गरिसकेका थिए। अनि त्यति बेला चाहिँ म चाहिँ यत्तिकै बसिरहेको छु, साथीहरू यहाँ पुगिसके भन्ने फिल आएको थियो कि नै?
त्यति बेला चाहिँ अब अलिकति पढाइमा ब्रेक भइसकेको थियो, अनि इन्जिनियरिङ प्रिपरेसन गरौँ कि नगरौँ कि, कुनै इन्स्टिट्युसन जोइन गरेको थिइनँ, अनि कुनै ब्याकअप राखेको थिइनँ मैले। अब युएस पहिलो थियो होइन, अनि अब सेकेन्ड ब्याकअपै राखेको थिइनँ। अब कति धेरैलाई चाहिँ अब एकछिन इन्जिनियरिङ इन्ट्रान्समा फोकस गर्ने, त्यता नाम निस्केपछि सिट रहँदै गर्छ, नभए जोइन गर्दै गर्ने, अनि यता अप्लाई गर्दै गर्ने, ब्याकअप राख्छन्। तर मेरो चाहिँ अब इनफ्याक्ट भन्यो भने ब्याकअप नै थिएन, केही नै थिएन ब्याकअप होइन। अब US first option US, second option US, last पनि युएस भन्ने जस्तै थियो। अनि होपफुल्ली त्यो भयो पनि, तर एउटा मोमेन्टमा चाहिँ हल्का रिग्रेट भइरहेको थियो। अब मैले चाहिँ अब 12 पछि अलिअलि कन्टिन्यू गरेर, अलिअलि पढाइलाई किपअप गरेर नोट्सहरू मैले ठिकै बनाएको थिएँ होइन, यताउता अब जे होस् पढ्न लायकै नोट थियो सबै सब्जेक्टको। अनि एकचोटि ट्राई गरौँ कि भन्ने नि आइरहेको थियो। अनि त्यति धेरै मोटिभेसन नै भएन, किनभने पढेको जति सबै बिर्सिँदै गयो, रिभिजन भएन, केही भएन। अनि अब दिउँ न त, नभए अब यो एक्सप्लोरै गरेर बिताउँ भयो भन्ने जस्तो लाग्यो। अनि टाइम पनि अनि काइन्ड अफ बोरिङ पनि भयो कति कति बेला, किनभने बसेको छ अनि केही केही छैन दिनभरि गर्न, घरै बस्यो, अनि केही पढ्न छ भने अलिअलि पढ्यो। अनि अब त्यति धेरै खाली हुँदाखेरि त्यति केही गर्ने मोटिभेसन नै आउँदैन, यत्तिकै घर बस्यो, सुत्यो, उठ्यो, खायो, यस्तै भइरह्यो।
ओके, भनेपछि मोटाइयो बिदाको बेलामा।
मोटाइयो।
अनि त्यसपछि तिमीले I-20को लागि एप्लाई चाहिँ कहिले गर्यौ?
I-20को लागि मेरो अब डिसेम्बर 20मा चाहिँ स्कलरसिपको नोटिफिकेसन आइसकेको थियो होइन। अनि त्यसपछि अब मेल भइरहेको थियो मेरो, अनि I-20 कहिले आउँछ भनेर। अनि उनीहरूले अब मेल चाहिँ कहिले गरे ठ्याक्कै थाहा भएन। डिसेम्बर 20मा चाहिँ मेरो सबै आइसकेको थियो। अनि त्यसपछि मैले I-20लाई अप्लाई गरिसकेको थिएँ क्या हो, 10 दिन जतिमा अप्लाई गरेको थिएँ क्या हो। अनि मेरो I-20 चाहिँ फेब्रुअरीतिर इस्यु भएको थियो।
अनि इन्टरभ्यू चाहिँ कहिले थियो नि तिम्रो?
इन्टरभ्यू मेरो मार्च 27मा थियो।
ओके, तिम्रो फेब्रुअरीमा इस्यु भयो अनि मार्चमा चाहिँ इन्टरभ्यू दियौ भनेपछि तिमीले चाहिँ बल्क खुल्दा चाहिँ एपोइन्टमेन्ट लिएको थिएनौ?
यहाँनिर एउटा कुरा चाहिँ अब मार्च 13मा हाम्रो बल्क खुल्ने डेट थियो मेको लागि। तर के भयो भन्दा अब जनवरीमा चाहिँ अब साथीहरूले लिएको थिए अप्रिलको लागि, तर मैले अब अहिले अब के हतार छ र भनेर अनि त्यो I-20 चाहिँ अब आएको थिएन त्यति बेलासम्म। अनि मसित पहिल्यै एउटा I-20 मगाइसकेको थिएँ। पहिला पहिला चाहिँ I-20 एउटा I-20ले बुक गर्ने, अनि त्यसपछि अब भिजा इन्टरभ्यूभन्दा अलिकति अगाडिपट्टि, अब सेभिस फी तिर्नभन्दा अगाडिपट्टि चाहिँ I-20 change गर्ने, अनि जुन युनिभर्सिटी हो डिजायर्ड युनिभर्सिटी त्यसैको राख्ने, अनि त्यसैको इन्टरभ्यू एटेम्प्ट गर्ने हुन्थ्यो। तर हाम्रो पालादेखि चाहिँ अब यो सबै हट्यो होइन। अब फेब्रुअरी कति, फेब्रुअरी 4 I guess. अनि यसबाट चाहिँ अब सबै यस्तो नमिल्ने गराइदियो होइन। जुन युनिभर्सिटी डिजायर्ड युनिभर्सिटी छ त्यसैले बुक गर्नुपर्ने, सबै त्यसैको ओरिजिनल सबमिट गर्नुपर्ने, अनि यस्तो यो लुप होल चाहिँ हटाइदियो। अनि त्यसपछि अब I-20 आयो। I-20 कहिले फेब्रुअरी समथिङ कहिले इस्यु भएको थियो। अनि त्यसपछि त्यसैले नै बुक गरेँ। अनि मेरो चाहिँ यहाँनिर अब मार्च 13मा बल्क खुलेको थियो मेको लागि। अनि मार्च 13मा हेरेँ, अब 8 बजेदेखि खुल्न स्टार्ट हुने भनेको, अनि वेटिङ रुममा राखिदियो। अनि रिफ्रेस गर्छु, फेरि वेटिङ रुममा राखिदिन्छ, रिफ्रेस गर्छु, वेटिङ रुममा राखिदिन्छ, फेरि ब्याक गऱ्यो, लगइन गर्न टाइम लाग्छ 2-3 मिनट। अनि 8-9 हुँदातिर मेरो एकचोटि पोर्टल खुलेको थियो, जम्मा 3 दिनको डेट बाँकी थियो। एउटा डेट क्लिक गरेँ, क्लिक गरेर सबमिट गर्नभन्दा अगाडि नै त्यो सकिसकेको रहेछ। घुम्यो घुम्यो अनि ब्याक गरिदियो। अनि यत्रो गऱ्यो होइन, यत्रो मिहिनेत गऱ्यो यताउता, यत्रो कुरेर बस्यो होइन। अनि पर्खाइको घडीमा चाहिँ पाइँदै पाइएन, डेटै पाइएन। अनि सोचेँ अब मेको लागि मार्चको मेमा भनेपछि अब अर्को मन्थको लागि अर्कोमा हुन्थ्यो। अनि सोचेँ अब के गर्ने, अब मे जुन, जुनमा दिने कि। अनि अब अड स्लट्स भन्ने हुन्छ, अनि कहिलेकाहीँ त्यो कुनै कुनै टाइममा चाहिँ अब अड स्लट्स खुल्न सक्छ, त्यही पनि अब कुन सिफ्ट हुन्छ, कुन डेट हुन्छ त्यो थाहा हुन्न। अब झ्याप्प फ्याट्ट अब पाइयो भने लिने भन्ने भयो। अनि अब त्यो दिन अब यस्तो टेन्सन परिरह्यो होइन, दिउँसभरि अब केही गर्नु नि मन लागेन। अनि अब दिउँसो, अब भोलिपल्ट अब राति राति चाहिँ एकचोटि उनीहरूको पोर्टल अपडेट हुन्छ, अनि पोर्टलमा अपडेट आउँछ, 2 घन्टा जति मेन्टेनेन्समा थियो। अनि त्यसपछि हेर्न थालेँ। अब ल्यापटप सँगै राखेँ अनि फुल चार्ज गरेर राखेँ। अनि झ्याप्प उ गर्ने, अनि यताउता अब टेलिग्राममा हेर्ने। टेलिग्राममा फेरि F1 slots update यताउता भनेर ग्रुपहरू जोइन गरेको थिएँ। अनि ट्याक्क अब उनीहरूले मेसेज हेर्थेँ, अनि कोहीले हेरेको बेला पर्छ भने उनीहरूले इन्फर्मेसन दिने, अनि कुन खुल्या छ, खुल्या छ कि नै भनेर अनि गर्ने। अनि ठ्याक्क बसिरहेको थिएँ, बसिरहेको थिएँ। अनि एकचोटि 12-1 बजीतिर खुल्या रहेछ। अनि झ्याप्प म त्यति बेला निदाएछु। अब पछि थाहा भयो, अनि यस्तो रिग्रेट भयो, ला खुल्या रहेछ एउटा स्लट, मैले पाउँथेँ होला, अब म सुतेँ भन्ने भयो। त्यसपछि म निदाउँदै निदाइनँ, निदाउँदै निदाइनँ। अनि बस्छु, म हेरेरै बस्छु, डेटै पाएर मात्रै सुत्छु भन्ने भयो। अनि त्यसपछि बिहानतिर चाहिँ अब सुतेकै थिएन। अनि एकचोटि सर फ्रेस भएर आएँ। अनि हामी कलमा बस्यौँ, ए ल डेटै पाइएन यार, अब यत्रो मिहिनेत गऱ्यो, रातभरि अनिदो बस्यो, डेटै पाइएन भन्ने कुरा गरेको थियौँ। अनि चार पाँचजना कलमा थियौँ। अनि एकजनाले चाहिँ ल डेट खुल्या छ अरे हेर त भनेर भन्यो। अनि डेट साँच्चै खुलेको रहेछ। अनि त्यसपछि के गरौँ के गरौँ भयो। अब मे 13मा मे 19को लिउँ भने अब म घरमा थिएँ, अब काठमाडौँ जानु पऱ्यो, त्यसपछि सेभिस फी बुझाउनु पऱ्यो, अब सेभिस फी पुग्नु पऱ्यो होमल्यान्ड सेक्युरिटीमा। त्यसपछि गर्दाखेरि चाहिँ अनि अब प्रिपेरेसन केही थिएन, अनि अचानक भयो सबै। मे 19को लिउँ कि जस्तो लाग्थ्यो। अनि मे 19को लिइनँ, फेरि रिफ्रेस गरेको गयो, फेरि रिग्रेट हुन थाल्यो, 19कै लिनुपर्ने रहेछ क्यारे भनेर। अनि फेरि हेरेको अब खुल्यो ठ्याक्कै मे 27। अनि उता जुनको खुल्याएको थियो, जुनको एक दुईवटा स्लट्स खुल्याएको थियो। अनि पछाडि पछाडिको ठ्याक्कै मे 27मा क्लिक गरेँ। अनि दिउँसोको कि बिहानको, अब यसो हेर्दा चाहिँ अब यो मिथ हो कि के हो, तर बिहान चाहिँ भिजा रिजेक्सन थोरै हाई हुन्छ दिउँसोभन्दा भन्ने चाहिँ थियो। अनि बिहानै लिन्छु भन्ने थियो। अनि बिहानको 10 AM, 10:15 थियो सायद, 10:15 AMको क्लिक गरेँ, कन्टिन्यू गरेँ, अनि ट्याक्क डेट पाइयो। अनि त्यसपछि visa interview, real visa interview preparation सुरु भयो।
कसरी प्रिपेयर गर्यो?
प्रिपरेसन चाहिँ मैले अब बोल्नलाई अब यताउता थियो। अनि मैले अब एआईहरू युज गरेँ एन्सरहरू सर्ट लिस्ट गर्नलाई। अनि एन्सरहरू चाहिँ म त्यति धेरै रटेर ल्याङ्ग्वेजहरू रट्ने यताउता गरिनँ होइन। एउटा पोइन्ट पोइन्टहरू बनाएँ, यो पोइन्ट चाहिँ म इन्क्लुड गर्दै गर्छु, जतिचोटि मलाई सोध्छ त्यतिचोटि यो इम्पोर्टेन्ट पोइन्ट हो भनेर अब हाइरार्की गराएँ, यो पोइन्ट छुट्याउन। भने यदि मलाई अब मेरो एन्सर धेरै बेर सुन्यो भने चाहिँ अझै थप्ने, नभए यो एउटा मेन एटलिस्ट की पोइन्ट चाहिँ इन्क्लुड हुनै पऱ्यो, जसले चाहिँ उसलाई अट्र्याक्ट गरोस् भन्नाले अब सुन्नमा चाहिँ अब ए यो है छ है भन्ने होस् भनेर। अनि मैले एन्सरहरू त्यसरी गरेँ। अनि एउटा सेसमी एआई भन्ने छ, अब अहिले टेस्टिङमै छ छनलाई, त्यसको बेटा लन्च भएको थियो, मैले त्यति बेला ट्राई गरेको थिएँ होइन। अनि त्यति एकदम त्यो रियल भोइस, अब हाम्रो च्याट जिपिटी यताउता त्यस्तो एआई भोइस होइन कि रियल भोइस, अब सास फेरेको पनि आवाज आउँछ क्या त्यहाँबाट, यताउता हाँसेको सब रियल सुनिन्छ। अनि त्यससित कन्भर्सेसन गरेँ, अनि हल्का रियलिस्टिक मान्छे नै बोलेको जस्तो हुन्छ। अनि त्यसलाई क्वेसन सोध्न लगाएँ, अनि मेरो एन्सरहरू त्यसलाई भनेँ, अनि हल्का त्यसलाई चाहिँ मिलाउन लगाएँ होइन, कुनैमा केही मिस्टेक छ, अनि कुन पोइन्ट कसरी भन्दा ठिक हुन्छ, अनि कसरी मिलाउने होइन, अनि कसरी त्यो सिरियल वाइज राख्ने, सिङ्क्रोनाइज गर्ने भनेर। अनि त्यही नै गरेँ। अनि दिउँसभरि अब सर हेऱ्यो यताउता, अनि राति छतमा गयो, अनि आनन्द चिसो हावा खाँदै अनि एन्सरहरू रिपिट गर्न थाल्यो। अनि त्यसपछि अब काठमाडौँ आएँ। अनि मैले चिनेको दाईहरू हुनुहुन्थ्यो, सिनियर दाईहरू, उहाँले नै अप्लाई गर्दै हुनुहुन्थ्यो, तर उहाँको भिजा लगाइसकेको थियो लिबरल आर्ट्स कलेजहरूबाट। अनि उहाँसितै प्रिपेयर गरेँ, अनि सिकाइदिनु भयो, यो यो भन्दा राम्रो हुन्छ, यो यो पोइन्टहरू इन्क्लुड गर्दा राम्रो हुन्छ, अनि यसरी थोरोली जाने, क्रस क्वेसनहरू आउनसक्छ, यस्तो यस्तोहरू प्रिपेयर गर्ने, अनि डिप प्रिपेयर गर्ने अनि भनेर सबै प्रिपरेसन गरेँ।
अनि त्यसपछि इन्टरभ्यूमा भिजा लाग्यो, बधाई छ।
धन्यवाद।
अनि भिजा लागेपछि चाहिँ कस्तो महसुस भयो बाहिर निस्केर रोड क्रस गरिसकेपछि?
बाहिर निस्किएर रोड क्रस गर्दै एहे ल आज चाहिँ जे होस् केही केही अचिभ गरिएछ जस्तो लाग्यो होइन। अनि अगाडिको त्यहाँ थुप्रै भिडले चियरअप गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो, किनभने अब मेरो भिजा इन्टरभ्यू म बाहिर निस्किँदासम्म एकजनाको B1 B2 visa लागेको थियो। त्यसपछि स्टुडेन्टको F1को कोहीको पनि भिजा लागेको थिएन। अनि म फर्स्ट थिएँ। अनि त्यसपछि अब सबैलाई होप भयो होला अब मेरो कोही भित्र गएको छ अनि भिजा हुन्छ भनेर। अनि सबैले चियरअप गर्नुभयो, खुसी लाग्यो। अनि कोही आएर क्वेसन सोध्नुभयो, भिजा अफिसरको पऱ्यो, के के क्वेसनहरू सोध्यो, के के तयारी गर्नु। अब कोही कोही हेर्न आएको हुन्छ, अनि उनीहरूले चाहिँ अब के के क्वेसन सोध्यो, के के प्रिपेयर गर्ने, कसरी प्रिपेयर गरेको थियो, कहिले भिजा डेट ल्याएको थियो, अनि यस्तै यस्तै कुरा भयो।
अनि त्यसपछि प्लेनको टिकट चाहिँ कहिलेको काटियो अनि कति पैसा पऱ्यो त?
प्लेनको टिकट चाहिँ अब 27मा भिजा लाग्यो। अनि मेरो एकजना साथीको 21मै भिजा लागिसकेको थियो, अनि उसले चाहिँ लिइसकेको थियो टिकट। अनि जाँदा जाँदै अब सँगै जाउँ न त भनेर अनि टर्किस एयरलाइन्सको उसले काटिसकेको थियो। अनि टर्किस एयरलाइन्सको अब मैले हेर्दा मेरो पालामा चाहिँ 1,23,000 पऱ्यो अनि उसलाई। अनि इस्तानबुलमा 19 आवर्सको लेओभर। अनि हाम्रो अब त्यहाँनिर प्लान भइसकेको थियो, अब ई भिजा लिने, इस्तानबुल घुम्ने, टुर इस्तानबुल घुम्ने अनि जाने भनेर। अनि मैले पनि अब उसले जे लियो अब एउटै फ्लाइटमा हुन्छौँ भनेर अनि मैले पनि त्यही नै लिएँ।
अनि भिजा लागिसकेपछि चाहिँ के के गरियो त नेपालमा?
भिजा लागिसकेपछि अब एकछिन बसियो, अब पासपोर्ट कुर्दाजेल बसियो। त्यसपछि एउटा त्यही अब टिकट काटेको साथीले चाहिँ एउटा डार्क भन्ने वेब सिरिज छ त्यो हेर भनेर भनेको थियो। अनि त्यो वेब सिरिज सकेँ। त्यसपछि the big bang theory भन्ने वेब सिरिज सुरु गरेको थिएँ, तर त्यो चाहिँ कम्प्लिट गर्नु पाइनँ। अनि एकछिन सिरिजहरू हेरेँ। त्यसपछि घुम्ने यताउता, रिलेटिभ्सहरू भेट्ने अनि गरियो। अनि हामी एकचोटि ग्यादर भएर पोखरा पनि गयो, जुन चाहिँ एकदम रमाइलो भएको थियो, 2 दिनको पोखरा ट्रिप।
अनि त्यसपछि सपिङलाई चाहिँ कति दिन लाग्यो?
सपिङलाई चाहिँ मेरो सपिङ चाहिँ हल्का हेक्टिक भयो, किनभने अब घरबाट अब यसरी यसरी उसरी जाने भनेर अब हल्का अनि यताउता हेराएर अनि यसरी निस्किँदा राम्रो हुन्छ, त्यसरी ऊ हुन्छ भनेर अनि घरबाट निस्कियो। अनि अब एकछिन त अब काम गर्दै लाग्यो ब्याङ्क ड्राफ्टहरू यताउता बनाउनलाई। अनि बाबा मम्मी पनि आउनुभयो। अनि सपिङ चाहिँ मेरो टोटल 4 दिन, 4 दिनमा चाहिँ सपिङ गरियो। 4 दिनमा चाहिँ एकदम हेक्टिक हुने रहेछ है। अनि अगाडि नै गरेको राम्रो हो, तर अब काठमाडौँ नै गएर किनेँ। म घरमा थिएँ म चाहिँ, काठमाडौँ नै गएर किन्ने, अब चाहिएको सामानहरू त्यता गर्ने यताउता भनेर। अनि सपिङ लिस्टहरू एउटा पर्फेक्ट लिस्ट चाहिँ मैले खोजिरहेको थिएँ। लिस्ट चाहिँ पर्फेक्ट चाहिँ पाइँदो रहेछ होइन। अब कुनैमा कति धेरै सामानहरू हुन्छ, कुनैमा के के छुटेको हुन्छ। अनि सपिङ चाहिँ अब पछि गर्दा गर्दै यो किन्ने भनेको किनिएन, त्यो नकिन्ने भनेको त्यो किनियो। त्यो यति यता रसमा चाहिँ अब केही त्यति धेरै उ नै गर्न भ्याइएन। अब प्याकिङ पनि गर्नु पऱ्यो यताउता, सामान कुन सुटकेसमा राख्ने के हो नि, अनि त्यही भएर।
अनि अमेरिका उड्नुभन्दा एक दुई दिन अगाडि चाहिँ कस्तो थियो फिलिङ, अब अमेरिका जाने कहिले आउने थाहा छैन भनेको?
त्यति धेरै मलाई फिल नै भएन, किनभने मैले भिजा इन्टरभ्यू पछि पनि धेरै नै टाइम स्पेन्ड गरेँ होइन। अब लगभग 112, 115 दिनभन्दा धेरै एक्सप्लोर गरेँ क्या हो। 115 दिन भयो। ए अब ठिकै छ, अमेरिका जाने हो, फर्किने यो यति उ गर्ने, यति पछि फर्किने भन्ने ख्याल चाहिँ आएन। अनि अब ठिक छ, अब जान लागिएको छ, अब रमाइलो होला, ऊ होला, अब स्ट्रगल पनि गर्नुपर्छ अनि स्ट्रगल अभियसली गर्नुपर्छ बाहिर आएपछि। अनि अब त्यति धेरै सोचाइ नै आएन यताउता गर्ने, ए ल म नेपाल छोड्दैछु के हो कसो हो भन्ने चाहिँ त्यति धेरै सोच आएन, किनभने अब सबै सपिङमै एकदम हेक्टिक भयो सपिङ। अनि त्यसपछि
अनि डालस एयरपोर्ट झर्दाखेरि चाहिँ कस्तो फिलिङ आयो?
डालस एयरपोर्ट जाँदाखेरि ल ल अब चाहिँ अमेरिका टेकियो है, टेकिने भयो भन्ने चाहिँ फिल आयो।
इन्टरभ्यूमा के के सोध्यो नि तिमीलाई यहाँ झरेपछि?
ए झरेपछि अब हाम्रो पोर्ट अफ इन्ट्रीमा क्वेसनहरू सोधिन्छ यताउता, अनि अर्को अब सेकेन्डरी इन्सपेक्सनमा लगिन्छ यताउता होइन। अब क्लियरिफाई गर्नु सकेन भन्ने भइरहेको थियो भन्ने सुनिरहेको होइन, अब यो सिनियरहरूले भनेको यताउता। तर मेरो चाहिँ के भयो भन्दा अब मेरो साथीहरूलाई चाहिँ सोध्यो, अब ठ्याक्कै लाइनबाट गएँ, गएँ अनि I-20 र पासपोर्ट माग्यो, हेऱ्यो, अनि गुड बाई हो कि समथिङ के भनेको थियो, गुड बाई भन्यो। ल मलाई त फर्काइदिएछ, बाई भन्यो भन्ने जस्तो लाग्यो ठ्याक्क। है कहाँ जाने हो कहाँ जाने हो जस्तो भयो। त्यसपछि ल एकछिन बसेँ होइन, अनि ल जा भनेको रहेछ। अनि म त्यति बेला बाई भन्ने अप्सनले चाहिँ एकदम कन्फ्युज भएको थिएँ। अनि गएँ, अनि त्यसपछि अब ब्यागहरू लिएँ, लगेजहरू एकदम सजिलो भयो, त्यति धेरै टाइम पनि लागेन, अनि एकदम सजिलै भयो, अनि निस्कियो।
अनि how was the first week in USA?
First week चाहिँ अब यहाँ आएर अब युनिभर्सिटी हाउसिङमा चाहिँ बसेको थिएँ होइन दाईहरूसित। अनि दाईहरूले यताउता युनिभर्सिटी टुर गराइदिनु भयो, यस्तो छ उस्तो छ, अनि पार्टिसिपेट गर्ने गर, अनि इभेन्ट्सहरू भइरहेको हुन्छ भन्नुभयो, अनि सबै देखाइदिनु भयो, लाइब्रेरीहरू यताउता घुमाइदिनु भयो। अनि जे होस् रमाइलो भयो। अब यता सपोर्टिभ दाईहरू हुनुहुन्थ्यो, सिनियर दाईहरू, अनि बस्नु नि रमाइलो भयो, घुमघाम गऱ्यो यताउता, अलिअलि घुमाइदिनु भयो, भेरिडियन लेक गयो, अनि यता मन्दिर सन्दिर गयो।
अनि बिचमा तिमी म्यारील्यान्ड नि गएको थियौ, अनि how was the trip to Maryland?
म्यारील्यान्डको trip चाहिँ रमाइलो थियो। पहिला यहाँबाट म पेन्सिल्भेनिया गएँ 3 आवर्सको फ्लाइटमा अमेरिकन एयरलाइन्समा। अनि त्यसपछि गएँ, त्यहाँ रिलेटिभ्स हुनुहुन्थ्यो मेरो, अनि बसेँ त्यहाँ एक हप्ता जति बसेँ, रमाइलो भयो यताउता घुमघाम होइन। अनि नेपाली एकदम नेपाली खाना खाइयो होइन, एकदम सबै तरिकाको। अब ठ्याक्क मिस भइरहेको थियो। अब त्यहाँनिर चाहिँ अब सबै एकदम अथेन्टिक सबै नेपाली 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 अब भेट भयो सबैजनासित, अनि रमाइलो भयो। त्यसपछि हामी म्यारील्यान्ड ट्रिप प्लान गरेर अब म्यारील्यान्ड गयौँ रोड ट्रिपमा, अनि त्यहाँबाट लगभग 7-8 घन्टा लाग्यो। अब त्यो जर्नी पनि एकदम रमाइलो थियो। म्यारील्यान्ड गयो, अनि ओसन सिटी बिच गयो, घुमियो, अनि पौडियो, अनि वेबमा गयो खेल्नलाई, अनि हेलिकप्टर राइड गरियो, सबै रमाइलो भयो। अनि म्यारील्यान्डबाट पेन्सिल्भेनिया फर्कियो र अनि पेन्सिल्भेनियाबाट टेक्सस।
अनि टेक्सस सोचे जस्तो थियो त हाम्रो युनिभर्सिटी पनि?
सोचे जस्तो मैले अब यति धेरै एक्सपेक्टेसन चाहिँ थिएन मेरो युनिभर्सिटीबाट अब यताउता हो भनेर, तर यहाँनिर चाहिँ एकदम त्यो मैले सोचेभन्दा धेरै अब राम्रो रहेछ। एउटा कुरा चाहिँ टेक्ससको सुरुमा नेपालबाट आउँदाखेरि टेक्ससमा एकदम गर्मी, नेपालमा पनि गर्मी हुन्छ तर यहाँको गर्मीको इन्टेन्सिटी नै अलिक बढी हुन्छ, ह्युमिडिटी बढी यताउता, बाहिर चाहिँ हिँड्न खासै सकिँदैन दिउँसोमा। अनि अब एकदम क्याम्पसको एरियामा हिँड्दा चाहिँ अब हामी साँझ साँझ हिँडेको थियो, रमाइलो भयो यताउता सबै हरियाली यताउता होइन, रुखहरू, अनि ठुलो युनिभर्सिटी, एकदेखि अर्को कुना, एउटा बिल्डिङदेखि अर्को बिल्डिङसम्म हिँडेर जानै 20 मिनट लागिरहेको छ क्लास जाँदाखेरि। अनि एकदम ठुलो रमाइलो जे होस्, अब जहाँ पनि अपर्च्युनिटी छ, जहाँ बसेर पढ्न पाइयो यताउता, सबै राम्रो छ।
अनि त्यसपछि अहिले चाहिँ कहाँ बसिरहेछौ त तिमी?
अहिले चाहिँ म साउथ क्याम्पस अपार्टमेन्टमा बसिरहेको छु। अब हाम्रो एकदम युटिए यहीँबाट छ, अब 1 मिनट हिँड्ने बित्तिकै युटिए इन्टर गरिन्छ। हामी पार्किङ लटबाट हाम्रो एउटा रिभर क्रस गरेपछि ठ्याक्क हाम्रो बिल्डिङहरू आउँछ, अनि लाइब्रेरीहरू आउँछ, अनि पढ्ने क्लासरुमहरू आउँछ।
क्लासेसहरू कस्तो लागिरहेछ युएसएको?
यसको क्लासहरू चाहिँ अब क्लासहरूमा मैले त्यति धेरै एक्सपेक्टेसन भन्नाले मैले सोचेकै थिइनँ क्लासहरू के हुन्छ कस्तो हुन्छ भनेर। क्लासहरू चाहिँ एकदम यहाँ कन्सेप्चुअल टाइपको होइन, अनि एकदम रियल लाइफ एप्लिकेबल टाइपको पढाइ हुन्छ होइन। टाइपको हाम्रो के हुन्थ्यो भने अब यो घोक्यो त्यो घोक्यो, कसरी त्यो भयो के भयो थाहा हुँदैन, तर आउन चाहिँ आएको हुन्छ होइन। पढ्न चाहिँ अब नेपालीहरू सबै मेहनती नै हुन्छन्। अब अनि यहाँनिर चाहिँ एकदम कन्सेप्चुअल पढाइ हुन्छ, अनि गाह्रो त हुँदैन, सजिलै हुन्छ असाइनमेन्टहरू यताउता, तर त्यसलाई किपअप गरिराख्नुपर्छ होइन, असाइनमेन्टहरूसित, क्विजहरूसित, अनलाइन क्विजहरूसित, इक्जामहरूसित होइन। अनि सबै किपअप गरिरह्यो भने चाहिँ अब ठिकै छ, राम्रै छ पढाइ यहाँको, एप्लिकेबल छ लाइफमा।
होम सिकनेस त भएको छैन नि?
अब यहाँ जता हिँड्यो पनि अब यता गयो, ए साथी भन्यो त्यो साथी भन्यो होइन, अब त्यहाँ जहाँ पनि नेपालीहरू भेटिन्छ, अब साथीहरू भेटिन्छ, फ्रेसम्यान नै नभए सिनियरहरू भेटिन्छ। अनि होम सिकनेस जस्तो फिल चाहिँ भएको छैन, अब नेपालीहरूसितै बसिएको छ यताउता।
अनि लाइफ कतिको बिजी छ युएस आएपछि?
लाइफ युएस आएपछि एउटा मैले एक्सपेक्ट त्यति धेरै यति धेरै बिजी हुन्छ चाहिँ यो जस्तो मानेको थिइनँ। अब घरमा बस्यो 8 घन्टासम्म रिल स्क्रोल गऱ्यो है। यहाँनिर त अब मोबाइल हेर्ने पनि फुर्सद हुँदैन, गयो क्लास गयो आयो, फेरि के को असाइनमेन्ट हुन्छ गऱ्यो, क्विज हुन्छ गऱ्यो, पढ्ने हुन्छ गऱ्यो, पढ्यो, अब त्यसपछि गऱ्यो। अनि अब अन क्याम्पस जबमा पनि अटेन्ड गर्नै पऱ्यो। अनि गर्दाखेरि अनि जे होस् त्यति धेरै फ्री टाइम भनेर चाहिँ छैन।
अनि अन क्याम्पस जब पाएको छौ, त्यसको लागि बधाई छ।
धन्यवाद।
अनि हामीले सुन्ने गर्थ्यौँ सिनियरहरूबाट, अरूबाट कि फर्स्ट सेमेस्टरमा अन क्याम्पस जब पाउन गाह्रै हुन्छ। सो यसबारेमा चाहिँ के भन्छौ तिमी?
अब एउटा ह्यान्डसेक भन्ने प्लेटफर्म छ होइन, अब त्यसबाट अप्लाई गर्न मिल्छ। तर त्यसबाट एकदम धेरै एप्लिकेसन हुँदाखेरि अब उनीहरूले चाहिँ केही एक्सपिरियन्स भएकोलाई नै राख्न प्रिफर गर्छन्। अब सबैले नै त्यही हो, कोहीको कोही भर्खर उ गर्दैछ अनि कोहीको एक्सपिरियन्स छ भने चाहिँ एक्सपिरियन्स भएको राख्यो भने उसले त्यो ऊ भयो होइन, सजिलो भयो, सबै कामहरू स्मुथ भयो, त्यही भएर हो। अब कस्तो खाले जब, अब यहाँ जब भेराइटी अफ जब्स हुन्छ होइन, अब धेरै पोजिसनहरू हुन्छ, कस्तो खाले जब हो त्योमा पनि डिपेन्ड गर्छ, कतिको गाह्रो पाउन सजिलो यताउता भनेर।
अब के चल्दैछ त आजभोलि?
अब आजभोलि त त्यस्तो विशेष केही हुँदै छैन। अब दसैँ पनि आउँदैछ, तर नेपालमा भए भाइब्स आउँथ्यो होला। यहाँ चाहिँ अब एकदम बिजी भएर सोच्न पनि भइरहेको छैन। अब युनिभर्सिटी गयो, अब बिदामा असाइनमेन्ट गऱ्यो, यताउता खाना बनायो, खायो, भाँडा माझ्यो, काममा गयो, आयो। अब त्यति धेरै केही नै गर्न भइरहेको छैन, एक्सप्लोर गर्न भइरहेको छैन, केही गर्न भइरहेको छैन।
एक वर्ष अगाडिको कपिललाई तिमीले केही भन्न सक्थ्यौ अहिलेबाट भने के भन्थ्यौ?
अब मैले अब टाइम त वेस्ट गरेँ गर्नलाई होइन, अझै अझै म मेहनती हुन सक्थेँ होइन, अलिअलि अब गर्न सक्थेँ, तर त्यति धेरै रिग्रेट त छैन, किनभने अब जे कुरा पनि हुन्छ लास्ट मोमेन्टमै हुन्छ होइन। अब त्यति धेरै रिग्रेट चाहिँ छैन। अब मैले एक वर्ष ल मेरो कुरा नसुन, चिल गर, जे गरिरहेछस् गर भन्थेँ मैले त।
ओके, अनि अब फल 2026मा एप्लाई गर्ने भाइ बहिनीहरूलाई चाहिँ के भन्छ, के सजेसन दिन्छ?
फल 2026मा चाहिँ एकदम पहिला कुरा भनेको चाहिँ एकदम धेरै टेन्सन लिने, यताउता यो हुन्छ कि नै, त्यो हुन्छ कि नै भन्नभन्दा पनि आफ्नो जे पेस छ त्यही कन्टिन्यू गर्ने। अनि त्यो एकछिन मोटिभेसन आए जस्तो हुन्छ एकदम यस्तो, अनि त्यसपछि फेरि सेलाउँदै जान्छ होइन। त्यही भएर जे छ अनि गो विथ the flow भन्छु होइन, जे फ्लो छ त्यसलाई नै कन्टिन्यू गरिराख्ने हो। त्यति धेरै हार्ड एन्ड फास्ट यो गर, त्यो गर, त्यो गर, त्यो नगर भन्ने भन्दा पनि अब आफूलाई जे राम्रो लाग्छ त्यही गर्ने होइन। अनि अब अप्लाई गर्ने, अनि केही पऱ्यो भने चाहिँ अब युट्युबको कमेन्ट सेक्सनमा सोध्ने, नभए अब संस्कार ढकाललाई कन्ट्याक्ट गर्ने, नभए अरू अरू सिनियर्सहरू जसलाई पनि अब सबैले हेल्प गर्न चाहन्छन् होइन। आफूभन्दा अब कोहीले सिक्छु होइन, कोहीले गर्छु भन्दाखेरि सबैलाई हेल्प गर्न मन लाग्छ। अनि सिनियरहरूलाई सोध्ने नबुझेसम्म, अनि अप्लाई गर्ने, अब आफ्नो बेस्ट दिने, अनि अप्लाई गर्ने, टप टप युनिभर्सिटीमा अप्लाई गर्ने, अनि आफ्नो टाइम चाहिँ एकदम इन्जोय गर्ने। एकदम धेरै टेन्सन लिएर उ गरेर मेरो फ्युचर के होला, त्यो होला, त्यो होला भनेर नसोच्ने। अहिले एकदम लिभ इन the moment भने जस्तो एकदम प्रेजेन्टलाई फोकस गरेर अनि अलिअलि फ्युचरलाई सोध्ने। त्यति धेरै फार साइटेड भएर अनि त्यति धेरै टेन्सन चाहिँ लिनु पर्दैन।
ओके।
भर्खर भर्खर 12को रिजल्ट आयो, ग्रेजुएसन भयो होला सबैको है। अब के कस्तो भयो रिजल्टहरू, सबै कङ्ग्रेचुलेसन छ। कसैको सोचे जस्तो आयो होला, कसैको सोचे जस्तो आएन होला, त्यही पनि ठिकै छ। अब यसलाई एक्सेप्ट गरेर अगाडि बढ्ने, अब यसैलाई धेरै टेन्सन नलिने।
If someone wants to apply to UT Arlington in coming semester, fall 2026 भनौँ, त्यसको लागि चाहिँ स्पेसली केही छ कि सजेसन?
अब एसएटी चाहिँ दिने होइन। अब एसएटी, बेस्ड अन एसएटी स्कलरसिपहरू त्यही अनुसार एरेन्ज हुन्छ, बेस्ड अन your जिपिए त्यो अनुसार एरेन्ज हुन्छ, अनि based on your holistic profile होइन। अब इसिए कसैले बिल्ड गर्न मन लाग्छ गर्ने होइन, अब प्यासन बनाउनु मन लाग्छ, अब आफ्नो प्यासन कन्टिन्यू गर्न छ गर्ने, अनि एसएटी दिने, एसएटी प्रिपेयर गर्ने, अनि त्यही नै हो। एसएटी दुई तिनचोटि दिने, बरु राम्रो आफूले चित्त बुझेसम्म दिने, अब भयो भन्दासम्म दिने, राम्रो स्कोर ल मैले खोजेको यति नै हो भन्दासम्म दिने। अनि युटी आर्लिङटन झ्याप्प अप्लाई गर्ने। अब युटी आर्लिङटनले अब ठिकै छ, राम्रै प्रोफाइल छ, ठिकठाकको प्रोफाइल छ भने नै एक्सेप्ट गर्छ, अनि राम्रो छ क्याम्पस यताउता।
यसबाहेक अरू केही कुरा तिमीलाई भिडियोमा भन्न मन छ भने you can just go.
अब यति नै। अब मलाई लाग्छ सबै कुराहरू कभर भइसक्यो होला होइन। अनि यति नै हो। अब केही छ भने कमेन्ट सेक्सनमा चाहिँ अब म्यासेज छोड, अनि हामीले अब त्यसलाई फलो ब्याक गर्ने, अब फलोअप गर्ने चाहिँ हामी ट्राई गर्छौँ।
Okay Kapil, best of luck for your future and thumbs up देऊ न त लास्टमा। बाई बाई ल।
Thank you.
That was all for today's video and अर्को हप्ता म अर्को भिडियो लिएर आउने नै छु।
त्यति बेलासम्म if you have not watched out this videos, तपाईँहरूले हेर्न सक्नुहुन्छ। And yeah, don't forget to like and subscribe. I'll be bringing more content, and bye bye.